नेपालले एक दशकमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य बोकेको छ। यो महत्वाकांक्षी योजनामा बंगलादेशले पनि साथ दिने प्रतिबद्धता जनाएको छ। यति मात्र होइन, अबको 22 वर्षमा नेपालबाट बंगलादेशले 9,000 मेगावाट विद्युत खरिद गर्ने प्रस्ताव समेत अघि सारेको छ। तर पूर्वाधारका साथै बंगलादेशसम्म पुर्याउने मार्गमा पनि सहमति जुटाउन दक्षिण छिमेकी भारतलाई फकाउनु पर्ने अवस्था छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुन सहभागी इनर्जी एन्ड पावर विक सम्मेलनमा ढाकाको प्रस्ताव नेपालको ऊर्जा विकासका लागि महत्त्वपूर्ण साबित हुनेछ। बंगलादेशको पावर ऊर्जा र मिनरल रिसोर्स मन्त्रालय अन्तर्गतको पावर डिभिजनले सार्वजनिक गरेको योजनामा नेपालबाट 9,000 मेगावाट बिजुली आयात गर्ने उल्लेख छ। यसका लागि नेपाल र बंगलादेश बीच गत 10 अगस्तमा इनर्जी कोअपरेसन सम्बन्धी समझदारी पत्रमा समेत हस्ताक्षर भएको थियो। नेपालका ऊर्जा मन्त्री वर्षमान पुन र बंगलादेशका ऊर्जा मन्त्री नसरुल हमिदले उक्त समझदारी पत्रमा हस्ताक्षर गरेका थिए।
We signed a memorandum of understanding between Nepal and Bangladesh to cooperate in field of power sector. At the regional level, a memorandum of understanding on BIMSTEC grid interconnection was signed during the fourth BIMSTEC summit held in Kathmandu.
अहिलेसम्म भारतसँग मात्र विद्युत कारोबार गरेको नेपालका लागि चीन र बंगलादेशसँगको सहमति त्यति सहज पक्कै छैन। चीनसँग भौगोलिक कठिनाई बाधक देखिनेछ भने बंगलादेशसँग भारतको बाटो प्रयोग गर्नुपर्ने बाध्यता रहनेछ। यसका लागि दिल्ली फकाउन काठमाडौँ र ढाकाले कुन बाटो प्रयोग गर्नेछन् त्यसमा भर पर्नेछ। सम्मेलनको उद्घाटन समारोहमा बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले देखाएको चासोले पनि बंगलादेश गम्भीर छ। नेपाल पनि बंगलादेशले मागे जतिको विद्युत दिन तयार छ, तर त्यसका लागि आधार तयार पार्न चुनौती भने उस्तै छ।
There is already some bilateral trade existing between Nepal and India and also between Bangladesh and India. It is high time now to reach to a trilateral consensus to build a common transmission links between Nepal and Bangladesh through India so that the direct transmission of power between us could also take place. For this, we welcome the investment from Bangladesh in modalities like G2G, G2B, G2B, B2B, etc.
भर्खरै बिमस्टेक राष्ट्रबीच समझदारी भएको र विद्युत आदान प्रदानको ढोका समेत खुलेको छ। त्यसमा भारत इमान्दार बन्न जरुरी छ। न्यूज 24 का लागि टिभी जर्नलिस्ट छविलाल बगले, काठमाडौँ।